अस्ट्रेलियामा हरेक 5 वर्षमा गरिने राष्ट्रिय जनगणना आउँदैछ। यो जनगणना अस्ट्रेलिया ब्युरो अफ स्ट्याटिस्टिक्स ABS ले सञ्चालन गर्ने देशकै सबैभन्दा ठूलो तथ्याङ्क सङ्कलन कार्यक्रम हो। यो कहिले हुँदैछ त? यो अगस्त 11 मङ्गलबार हुँदैछ। यस दिन अस्ट्रेलियामा रहेका सबै मानिसको विवरण सङ्कलन गरिन्छ। नागरिक मात्र होइन, पर्मानेन्ट रेसिडेन्ट्स, अस्थायी भिसाधारी, अन्तर्राष्ट्रिय विद्यार्थी, सो दिन अस्ट्रेलियामा रहेका अन्य व्यक्तिहरू पनि जनगणनामा समावेश हुन्छन्। सबै मानिसहरू जो अस्ट्रेलियामा छन् ती सबैजना चाहिँ अगस्त 11, 2026को दिन सहभागी हुन्छन् र हुनपर्छ। जनगणना अब कसरी गर्ने त? ABS ले हरेकको घर घरमा जनगणना सम्बन्धी पत्र पठाउनेछ। त्यस पत्रमा सेन्सस नम्बर हुन्छ, पासवर्ड हुन्छ, अनलाइन फारम भर्ने निर्देशन पनि हुन्छ। धेरै जसो मानिसहरूले अनलाइन फारम मार्फत सजिलै जनगणना पुरा गर्न सक्छन्। यो जनगणना एकदमै आवश्यक छ। आवश्यक परेमा कागजी फारम पनि उपलब्ध हुनेछ। यो जनगणनाको लागि चाहिँ कागजमा पनि फारमलाई उपलब्ध गराउनेछ। अब जनगणनामा के के जानकारी गराउनु पर्दछ त? के के कुराहरू सोद्धछन् त जनगणनामा? जनगणनामा उमेर, जन्मिएको देश, बोल्ने भाषा, घरको अवस्था, रोजगारी, शिक्षा, आम्दानी लगायत धेरै चिजहरू जनगणनामा समावेश हुन्छ। तपाईँ जन्मिएको देश, तपाईँले बोल्ने भाषा, विशेष गरेर आफ्नो समुदायको जनसङ्ख्या वृद्धिको लागि, समुदायको उत्थानको लागि यो कुराहरू नबिर्सिकन राख्नुहोला। तपाईँ घरमा कुन भाषा बोल्नुहुन्छ र कुन देशको हो, त्यहाँ केही बुँदाहरूमा छन्, त्यसमा नछुटाउनुहोला। जनगणनाले हाम्रो जीवनमा के प्रभाव पार्छ त? अब यो जनगणनाले हाम्रो जीवनमा कस्तो प्रभाव पार्छ र यो किन आवश्यक छ त भन्ने कुरा पनि यहाँ गरौँ। विद्यालयहरू कति चाहिन्छ भन्ने निर्माण गर्नको लागि जनगणना एउटा माध्यम बन्न सक्छ। कति अस्पतालहरू स्वास्थ्य सेवा विस्तार गर्नुपर्छ, सामाजिक यातायातहरू, सार्वजनिक यातायातहरू कति सञ्चालन गर्नुपर्छ अबको दिनमा भन्ने कुराहरू पनि यो जनगणनाले एउटा बेसलाइन बनाउन सक्छ। वृद्ध तथा सामाजिक सेवाको योजना कसरी बनाउने भन्ने विषयमा पनि जनगणनाले ठुलो महत्त्व राख्दछ। तपाईँले दिएको सही जानकारीले, हामीले दिएको सही जानकारीले समुदायको भविष्यको विकासमा ठुलो भूमिका खेल्छ। जस्तै हाम्रो नेपाली समुदायको कुरा गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि चाहिँ नेपाली कम्युनिटीको जनसङ्ख्या लगभग 50-60 हजार थियो भन्ने भनाइ छ भने अहिले 2,10,000 पनि कटिसकिएको छ। अब यो जनगणनामा हामीले राम्रोसँग आफ्नो तथ्याङ्कहरू राख्यौँ भने लोकल सरकारले, स्थानीय सरकारले र देशकै सरकारले पनि जनगणनाको र मानिसहरूको समुदायको जनसङ्ख्याको आधारमा विभिन्न योजनाहरू, विभिन्न बजेटहरू निर्धारण गर्ने गर्दछ। त्यसकारण आफ्नो तथ्याङ्कहरू सही रूपमा चाहिँ त्यहाँ राख्न नबिर्सिनुहोला। अस्ट्रेलियाको कानुनमा जनगणना एकदमै आवश्यक छ। यो अनिवार्य हो। यो सबैले भर्नु आवश्यक छ 21 अगस्त 2026मा। अब तपाईँहरूले दिएको जानकारी, विभिन्न पर्सनल इन्फर्मेसनहरू, प्राइभेट इन्फर्मेसनहरू सबै सुरक्षित रहनेछन्। व्यक्तिगत विवरणहरू सार्वजनिक गरिँदैन भनेर ABS ले भनिसकेको छ। सम्पूर्ण तथ्याङ्कहरू समूहगत रूपमा आउनेछन्। अब र यसले चाहिँ अस्ट्रेलियाको भावी योजना, भविष्यको योजनाहरू कस्तो बनाउने भन्नेमा चाहिँ ठुलो भूमिका खेल्दछ यो जनगणनाले। अब सेन्सस 2026 केवल एउटा यो फारम भर्ने प्रक्रिया मात्रै नभएर अस्ट्रेलियाको चाहिँ भविष्य निर्माण गर्ने आधार हो भनेर यसलाई भनिएको छ। आफ्नो परिवार, समुदाय र भावी पुस्ताको लागि सही जानकारी दिनुहोला यो जनगणनामा। र जनगणना कहिले हुँदैछ, तपाईँहरूकोमा लेटर आयो आएन, जनगणना नाइट भनेर 11 अगस्तलाई भनिएको छ, जुन आउने लागेको छ। र त्यसको अघि पछि पनि तपाईहरुले भर्न सक्नुहुनेछ फर्म, जुन तपाईहरुको लेटर बक्समा एउटा लेटर आउनेछ। र यो अति नै आवश्यक छ। हरेक समुदायका, हरेक कम्युनिटीका मानिसहरूले आफ्नो समुदायको, आफ्नो कम्युनिटीको जनसङ्ख्या अस्ट्रेलियन सरकारलाई देखाउनको लागि र आफ्ना कम्युनिटीका विभिन्न प्रोग्रामहरूमा बजेटहरू निर्धारण गर्नको लागि यो जनगणना अति नै आवश्यक छ। 11 अगस्त 2026 नबिर्सिनुहोला। आफ्नो समुदायको संरक्षणको लागि यो जनगणना, यो तथ्याङ्क नबिर्सिकन राख्नुहोला। धन्यवाद।